Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
धन सम्पत्ति भनेको त आफैले कमाएर जोड्ने सम्पत्ति हो भगवान, तपाईसँग के माग्नु? तर मलाई आज अष्टमायाको साह्रै याद आइरहेछ, मिल्छ भने आज पठाइदिनु भगवान।
बा कहाँ भित्र जान आँट्या, ल्याउ म पर्नु पर्यो। आजदेखि मैले पनि स्वस्थानी व्रत कथा सुरु गर्न आँटेँ कि बा।
आहा, कस्तो राम्रो कुरा गर्यो बा। ल ल ल ल, जुत्ता पारेर राख्थे। कस्तो राम्रो। ल
ल परमेश्वरी, मैले जे चिटाए त्यही पुरा गर्ने होला। ए स्वस्थानी माता, म 20 वर्ष पुगेकै 5 वर्ष भइसक्यो, अब त मेरो बिहे गर्ने बेला भएन भने।
भयो, अब त भयो। तर के गर्ने, एउटा गतिलो ह्यान्डसम आफैले पैसा खर्च गरेर लाने केटो भेटाए त म अलि बिहे गरिदिन्थेँ नि।
बिहाभन्दा पहिला एउटा ह्यान्डसम केटा पठाइदेऊ, 2-4 वर्ष त लभ गर्नु पर्यो नि, होइन त स्वस्थानी माता?
पुग्छ, सबै ठाउँ पुग्छ। स्वच्छ मनले मागेपछि भगवान्ले सबै ठाउँ दिन्छ। मैले त स्वस्थानी मातासँग मागिरहेको छु।
का तिमीले यो उमेरमा स्वस्थानीसँग मेरो बिहा होस् है प्रभु भनेर माग्यो कि क्या हो? हेर बा, भगवानसँग माग्दाखेरि त अलिक पुग्ने कुरो पो माग्नुपर्छ त, पुग्ने नपुग्ने कुरो मागेपछि भगवानले कसरी पुर्याउनु? नचाहिने कुरा मागेर गयो म भित्र।
ए ए स्वस्थानी त म नि पर्नुपर्छ। खोइ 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 खोइ, मैले पनि
पर बा, पर काका पर, मनले जे चाहे त्यही पुग्छ।
तिमी पनि यहीँ बसेर सुन, भित्र जाने होइन, यहाँ बस। अरू सबै कुरा त मेरो पौरवले गर्छु भगवान, बासमतीसँग मेरो मिलन गराइदेऊ। 20 वर्षदेखि कुरेर बसेको छु, मलाई यति पुऱ्याइदेऊ प्लिज भगवान, आज मलाई जसरी पनि भेट गराइदेऊ।
बासमतीसँग बिहे होस् भनेर माग्या होला, असल मान्छे हुँ भनेर माग्न बासमतीसँग त्यसै बिहे भइहाल्छ नि।
धेरै हेपेर चाहिँ नबोल है दाइ, तिमी असल भएको भए अष्टमाया भाउजूले तिमीलाई छोडेर किन जान्छ त?
मेरो माले बालाई छोडेर गएकै बा लोभी भएर, दुष्ट भएर, कन्जुस भएर त हो नि। खर्च हुन्छ भनेर अहिलेसम्म मेरो बिहे त गरिदिएको छैन।
धेरै जाने भएर नबोल तिमीहरू, मैले पनि स्वस्थानी कथा पढेको छु।
ल माता, हामी सबैको विश्वास तिमीसँग छ, सबैको मनोकामना पुरा गरिदेऊ। हेर सरले बासमतीलाई कता लुकाएको छ, आजै भेट हुने व्यवस्था मिलाइदेऊ है।
बा मेरो बिहा गर्ने बेला भएन भनेको।
नमस्ते नमस्ते नमस्ते।